सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है। यो चाहिँ मेरो फर्स्ट भ्लग। अब हामी चाहिँ आज पोखरा जाँदैछौँ केटा हो। म चाहिँ यहाँ पछाडि ब्याक सिटमा बसिरहेको छु। अहिले चाहिँ हामी टक्क लाएर यो मुग्लिनको बाटो हुँदैछौँ केटाहरू। यस्तै चिल मौसम, न धेरै गर्मी पनि छैन, चिल छैन। अब हामी ल मुग्लिनको पुरानो पुल। ए दामी बबाल सिन देख्यो। ल है, हामी चाहिँ मुग्लिन आइयो। अब यहाँ टक्क रेडबुल खान्छौँ।
उयो हो नि, के भन्छ, फर्म हो कि के हो के, भुइँकाफल हुने होइन, त्यो भित्रतिर पकेट बन्छ है।
कुन?
ऊ त्यो के निभ्राएको जस्तो के, त्यसको भित्र हुन्छ क्या, तलपट्टि के जम्ने।
तैँले थाहा सबै। मुग्लिनबाट नि निस्क्यौँ अब हामी। अब हाम्रो नेक्स्ट स्टेसन कता हुन्छ? ऐना झर्ना है केटा हो। अब चाहिँ हामी ऐना झर्ना जान्छौँ। So dangerous. त्यस्तरी लगाएर हामी जाममा पर्दैन।
हेलमेट यहीँ छोड्ने।
अहिले चाहिँ हामी ऐना झर्ना आयो है। बवाल छ त।
हेलमेट लाउने छोड्ने।
खोल्ने हो। त्यहीँ राख्नु। गर्मी छ, गर्मी, कति गर्मी हो। टिकट होला नि हामी। वाउ। टिकट लिग्यो मात्र 50 पर पर्सन। ऐना के हो? ए, यहाँ थियो। भयो? चल्दिस, चल्दिस, भित्र चल्दिस। वाउ, जलपरी। के हो, पानी त पुरै ओभरफ्लो भइरहेको त। वाउ।
सस्ता मस्ता जलपरी।
सस्ता मस्ता जलपरी। मरिना। खाऊंगा मैं तुझको मिला के धनिया पुदीना गर्छ। के अरे? रेस्टुरेन्ट रहेछ यहाँ।
भरे हिँड्नु।
भर्याङ नि रहेछ हौ, बबाल। कस्तो मुख धुन मन लागिरहेको क्या। ओ हात्ती मेरा साथी। यहाँ। घाम लाग्यो, गर्मी भयो, यत्रो माथि हिँड्नु पर्ने रहेछ। खै, बना होला नि, हिँड्न नि पर्छ कहिले कसो। के भन्नु, बोल्नै आउँदैन।
अहिले चाहिँ त्यहाँ अगाडि खोलामा जान लाग्यो। गर्मी हुने रहेछ हौ यस्तो। ऊ त्यो कत्रो ठुलो रहेछ गणेश भगवान्को मूर्ति यहाँ। शिवारा ना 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 गीत गाउन आउँदैन फेरि। पहिला यो थियो है यहाँको। गर्मी भएको क्या।
मुन्टो निकालेर बनायो।
हँ?
ए अगाडि
ए यहाँ माथि त हिँड्न नि मिल्ने रहेछ के हो? कत्रो ठुलो मूर्ति हिमाल चाहिँ गणेश भगवान् हो न। त्यो त एउटा शिवारा गरिरहेको त। ओइ धन्यवाद यार। गर्मी भयो क्या, हामी यहाँ खोला खोला मुख धुन आएको है केटा हो। अहिले चाहिँ हामी यहाँ माथि आएको है। रमाइलो रमाइलो बबाल झर्ना। वा कस्तो रमाइलो भइरहेको यार। है कतिको रमाइलो भयो। अघि हावा आयो क्या मस्त। ल हाम्रो यहाँ ऐना झर्ना पनि सकियो घुमेर। अब चाहिँ हामी पोखरातिर। कस्तो दामी देखियो कि यो बादल, सो नाइस के हो त्यो बवाल देखियो क्या तर यहाँ। ऊ त्यहाँ थियौँ हिमाल देखिन्छ हो यहाँ थियौँ, तर बादलले गर्दा चाहिँ अलिक त्यस्तो खासै देखिएन। ल फर्केको केटा हो। ल अब यहाँबाट चाहिँ म राइड गर्छु है। त्यो स्कुटर तात्यो, त्यो भएर हामी चाहिँ यहाँ टक्क लगाएर एकैछिन रेस्ट गरेर अहिले हामी ठ्याक्कै डुङ्ग्री पर्थ्यो। अब चाहिँ हामी चाहिँ कता गएको थियो, हामी चाहिँ यो अड्डी खाने ठाउँमा आइसक्यौँ है। अहिले चाहिँ बन्दैन, ठ्याक्क 4 बजीतिर रेडी हुन्छ है। छिटो आइयो चाहिँ बल्ल 2:11 बजिरहेछ।
3:30 बजे बन्छ गाइस।
3:30 बजे बन्छ। म तँलाई बेगनासताल घुमाउँ भन्ने थियो त क्यारे नि।
भोलिको।
ल अब चाहिँ हामी एलेक्सको मामा घर जान लाग्यो है। मेरो नि मामा घरै हो। के गर्नु अब 4 बजीतिर आउँछौँ हामी। अहिले चाहिँ हामी यो के राम बजार होइन यो, हामी राम बजारको गल्ली गल्ली घुम्दैछौँ। यो बजार पोखरा सिटी। हामी कति छिटो आइयो
बस्दै बस्दै आउनु नत्र त 3 घन्टामा आइँदैछ ढुक्क। बिस्तारै आउनु हुन्छ, बिस्तारै आरामले आउनु,
आरामले आउनुपर्छ।
हतार गरेर हुन्न नि गाई।
कपाल काट्न आएको है अब हाम्रो हिरो हुने रे एलेक्स।
यहीमा यति मात्र हान्ने, यति मात्र त्यो के भन्छ अरे, मुलेट भन्छ अर्को के भन्छ, पहिले सेभ गर्नु मेरो
अब कपाल काट्ने दाइ, कपाल काटियो, ह्यान्डसम ह्यान्डसम सकियो यता हो।
भित्रीबाट झन्
हाम्रो चाहिँ अब यहाँ नुहाउने कार्यक्रम चलिरहेको। उयो एलेक्सको त खतरा देखियो त्यो यार, बाइसेप्स त उयो के गर्छस् त्यस्तो, आम्बो तै जङ्की देखियो त, पातलो नि भयो आजभोलि।
हिरोहरू
सो अहिले चाहिँ हामी मामा घरदेखि निस्किसक्यौँ है, पानी परिरहेको छ, रेनकोट लाएर हिँड्नु पऱ्यो रमाइलो। अब चाहिँ हामी बोनम्यारो खान जान्छौँ है। तातो झोल पोखरा आएपछि यतिको पानी त खानै पर्छ है, नत्र के पोखरा आयो त।
चिसो खान पर्यो।
यस्तो रेनकोट लिएर आउनु पर्ने भयो त, गाह्रो छ गाह्रो छ। आइयो फेरि अब हामी यहाँ यस्तो भिड रहेछ यार।
ऊ त्यो उल्टो
हँ? पानी परिरहेछ, सेम सेम गाह्रो छ यहाँ। ड्राइभर एलेक्स प्याक भइसकेको छ यार, कति छिटो प्याक हुन्छ कि गाह्रो। झोला छ यता, झोल खाँदैछ हाम्रो एलेक्स, हामी झोल खाँदैछौँ है। तातो तातो, बाहिर पानी परिरहेछ।
एलेक्सले मोमो टेस्ट गर्न लाग्छ है, कस्तो छ। ठुलो घ्याम्पे मोमो जत्रो यार है, तातो हो। खान खा, उकाल्न हुन्न यस्तै हात्ती देखाएपछि। जो चाहिँ तातो होला जस्तै। म नि यस्तो मोमो खान्छु।
लास्टै तातो भयो।
त्यो तेरो छ। बाबा।
तातो भयो।
ल है, हाम्रो खुराक आएको छ गाइज। हामी यही खान चाहिँ चितवनदेखि आएको, हामी यही खान आएको। सो अब चाहिँ हामी है टक्क लाएर यहाँ राखेर खाने हो। आउँछ कि नै भिडियो यस्तो राख्नु। बडा बडा छ त यार। कुन खाने हो? ए कसरी खाने यार? उयो त बडा छ त यार, लास्टै डेन्जर।
लाग्छ बाबु।
बरु एउटा एक्स्ट्रा प्लेट मगाउन, एउटा प्लेट लिएर आइदिनु न है।
मोमो पायो?
अँ, खाइस्। प्लेट लिएर आइदिनु है।
त्यो प्लेट मलाई ढकढक गर्नु, यो घोर्नु ढकढक गर्नु त यति धेरै चल्छ।
हस् ल। ए, यसलाई चाहिँ यसरी खानु रहेछ क्या है। यसको खुराक गाइस। ओ सिट, नछुवा कि छुवाउला। ए, आउँदैछ।
एउटा चम्मच ल्याइदिनु त।
हो, त्यो चम्चा लिएर खाने, चटनीमा घोलेर खाने।
ल, म त खाइदिएँ। नाइस। खसिहाल्यो। Big big bite. First time खाने डाइनोसरको हड्डी, डाइनोसरको।
ल, हामी त खाएर पनि सक्यो है। मिठो भयो, मिठो एकदम। सिमसिम हो के हो? सिमसिम होइन, लगाएर हेटौँडी पर्दैन नि। यो लोकेसन त सबैलाई थाहा होला, के भन्नुपर्ने। यहीँ थिएँ म, यो इन्द्र खाजा घर।
लुगा भिज्छ क्या।